है त। ल त ल।
त्यहाँबाट हुन्छ नि त।
ए अँ, के अरे खाना खाएर आउँदाखेरि 12 बजाउँछ।
भाषा कला संस्कृतिको खानी हाम्रो पाल्पा। भाषा कला संस्कृतिको खानी हाम्रो पाल्पा।
परिचयबाट त हेर्दै नमस्कार छ, म केशवलाल शाक्य, खानेपानी तथा सरसफाइ उन्नयन कार्यालयको विज्ञान प्रमुख।
मनै छुने झ्याउरे बालन सोरठीका पाका, नेपालकै प्रसिद्ध छन् करुवा र ढाका। डम्फु मादल चुड्का कौडा नाच्ने गाउँ हो पाल्पा। डम्फु मादल चुड्का कौडा नाच्ने गाउँ हो पाल्पा। मलाई प्यारो लाग्छ मेरो तानसेन भन्ने ठाउँ, अर्को जुनी पाउने भए यही जन्म पाऊँ। भाषा कला संस्कृतिको खानी हाम्रो पाल्पा। पाल्परानी ठाटी डाँडामाथि, पाल्परानी ठाटी डाँडामाथि। स्वर्ग जस्तै श्रीनगर छ, यही छ रानीघाट। चौतारी छन् देउराली छन् हराभरा पात। घुम्न आउने परदेशीको कालो मूल हो पाल्पा। नेपालकै सबैभन्दा सुन्दर फुल हो पाल्पा। भाषा कला संस्कृतिको खानी हाम्रो पाल्पा। सुन्दर नेपालभित्रको नि रानी हाम्रो पाल्पा।
अब जे बनिरहेको छ त्यो त देखिराख्नु भएकै छ है। अब यसबाट सुरुवात भन्दाखेरि यो हाम्रो सम्प वेल अथवा कलेक्टर ट्याङ्क पनि भन्छौँ यसलाई हामी। मेन पानी चाहिँ यहाँ आउने हो हामी है। यो चाहिँ हाम्रो यो कालीगण्डकी पानी भनेर धेरै जिज्ञासा राख्नु भएको रहेछ, त्यो चाहिँ गलत हो एकदम। हामी यो चाहिँ इनार खनेको हो हामीले है। इनारको मुनिबाट मूलको पानी एकदम भन्छौँ नि हामी, त्यो मुनिबाट मूलको पानी जस्तै नै त्यो सेम त्यही हो। यो चाहिँ अहिले हामी 8.5 मिटर गइसकेछौँ है। हाम्रो डिजाइन अनुसार चाहिँ 10 मिटर हो, तर 10 मिटरमा पानी आउँदैन कि जस्तो हामी गेस गरेर यो मेसिन लगाइरहेको छौँ, यसले काम गरिरहेको छ है। अब यसले जतिसम्म जाँदाखेरि पानी निक्लिन्छ। हाम्रो डिमान्ड चाहिँ 40 लिटर पर सेकेन्ड पानी हो, एक सेकेन्डमा 40 लिटर पानी आउनुपर्छ। त्यो अनुसार जति मिटर डिप जाँदाखेरि पानी निक्लिन्छ, हामी त्यतिमा चाहिँ बन्द गर्छौँ। अब यो अहिले चाहिँ हामी ढलान 8.5 मिटर गरिसकेका छौँ।
अब गर्न सक्ला यो।
अब यो चाहिँ हामी अब यो यसले खनेर कति टाइममा भ्याउँछ, अब 2-3 दिनमा हामी जस्तै ढुङ्गाहरू निक्लेन, ठुल्ठुलो रगहरू भेटेन भने 2-3 दिनमा फिनिसिङ गरिदिन्छु भनिरहेको छ है, हाम्रो मिस्त्रीहरूले त्यही भन्नुभएको छ।
यसको कति पर्सेन्ट सकियो, कति बाँकी छ त्यो भन्नुहोस्, आइडिया हुन्छ
अब यो चाहिँ हाम्रो अब यो चाहिँ अब खाल्टो धेरै नै डिप जानु पऱ्यो भने अलिकति अझै सेयर वाल यो जुन वाल उठाइरहेको छौँ हामीले है, त्यो अझै उठाउनु पर्छ।
यसैको।
अब धेरै खाल्टो डिप जानु परेन भने चाहिँ अब चाहिँ हामी यो लेभल डाँडा देखेछौँ नि, लगभग यही लेभलसम्म हामी यसलाई ढलान गरेर अनि त्यसपछि क्याप लगाउँछौँ माथिबाट। त्यो भनेको फिनिसिङ लेभल हो हाम्रो चाहिँ।
पानी हामीले लैजान्छ। सम्भवतः यति ठुलो परिमाणको पानी चाहिँ पम्प गरेर त्यो नेपालको सबैभन्दा ठुलो चाहिँ पम्पिङ योजना पनि हो यो। यो अलिकति क्रिटिकल पनि छ। र यहाँबाट मैले भन्नुपर्दा के छ भने यो बनिरहेको यो कलेक्टर वेल सम्प वेल भन्छ यसलाई होइन, इनार, यो एक प्रकारको इनार हो। अहिले चाहिँ 8.5 मिटर जति गइसकेको छ र अहिलेको नदीको चाहिँ लेभल जुन छ त्योभन्दा 2 मिटर तलसम्म छ यसको। यसलाई अझै नदीको लेभलभन्दा हामी 6 मिटर तलसम्म लैजाने हाम्रो योजना हो र जान्छौँ पनि। यदि त्यहाँ जहाँसम्म कि त्यहाँ चाहिँ बेड रकहरू र कुनै चाहिँ अब्स्ट्रक्सन भएन भने हामी त्योसम्म जान्छौँ। किनभने 6 मिटरको वाटर डेप्थ भयो भने हामीलाई जति पनि पानी पम्प गर्न चाहिँ सहिलो हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र अनि माथि कहाँसम्म जान्छ त भन्दाखेरि अब बाढी आउँदाखेरि यहाँसम्म पानी आउँछ भने जुन माथिको यहाँ गहरा देख्नु भएको छ त्यो गहरासम्म पानी अहिलेसम्म गएको छैन। त्यो गहराभन्दा 1 मिटर माथिसम्म हामी चाहिँ यो इनारलाई चाहिँ माथि लैसकेपछि माथि पानी नगएपछि यो चाहिँ भित्र पानी भरेर के पनि हुँदैन, माथिबाट चाहिँ पानी गयो भने बालुवा हिलो गयो भने मात्रै यसले खराब गर्ने हो। त्यो हुनु हामी दिँदैनौँ। र यो वेलबाट हामी 40 लिटर प्रति सेकेन्ड पानी चाहिँ हामी लैजाने चाहिँ योजना हो। 40 लिटर प्रति सेकेन्ड भन्दाखेरि हामीलाई चाहिने पानी भनेको एक घन्टामा 1,38,000 लिटर पानी हो, त्यो हामी लैजान्छौँ 8 इन्चीको पाइप भएर। अब यो योजना यो यसको चाहिँ ट्रान्समिसन मेन पम्पिङ मेन चाहिँ को चाहिँ 5वटा स्टेसन छ। एउटा स्टेसन यो हो भने दोस्रो स्टेसन तपाईँहरू जहाँबाट झर्नुभयो त्यो दोस्रो स्टेसन हो। सबैभन्दा छोटो दूरीको चाहिँ स्टेसन चाहिँ यो 1 नम्बर र 2 नम्बर यो करिब चाहिँ 138 मिटरको चाहिँ हाम्रो यो चाहिँ पम्पिङ हेड छ जम्मा। पाइपलाइन पनि छोटो छ। दोस्रोबाट तेस्रो जाँदाखेरि 220 मिटरको चान्चुन छ है। त्यसपछि तेस्रोबाट चाहिँ चौथो जाँदाखेरि पहिला 244 मिटर थियो भने अहिले हामीले चाहिँ केही एलाइनमेन्टहरू चाहिँ चेन्ज गर्नु पर्यो। ठुलो ढुङ्गामा मुनि हामीले चाहिँ चौथो पानी ट्याङ्की चाहिँ बनाउने, स्टेसन बनाउने भनेर चाहिँ योजना बनाइरहेकोमा बिचमा चाहिँ हाम्रो नगरपालिकाबाट चाहिँ बगुम्बाबाट छेर्लुङ झर्ने बाटोको एलाइनमेन्ट चेन्ज गर्दाखेरि 4 नम्बरको चाहिँ स्टेसन टोटली हामीले केही डेभलप गरेका थियौँ, बाटोघाटो बनाएका थियौँ, त्यो चाहिँ सबै चेन्ज भयो। त्योभन्दा पनि उपयुक्त ठाउँ चाहिँ 4 नम्बरको ट्याङ्की चाहिँ अहिले बाटोकै छेउमै हामीले जग्गा पाएका छौँ। त्यहाँसम्म हामी यो 4 नम्बर स्टेसनमा पनि बगुम्बा हाम्रो चाहिँ अन्तिम 5औँ स्टेसन हो यो है। बगुम्बाबाट चाहिँ बुद्धि पोखरासम्म चाहिँ पम्प हुँदाखेरि करिब 1055 मिटरको चाहिँ भर्टिकल हाइट यसले चाहिँ पार गर्छ बुद्धि पोखरासम्म जाँदाखेरि। त्यसपछि बुद्धि पोखराबाट चाहिँ बसन्तपुरको ट्याङ्कीसम्म हाम्रो चाहिँ ग्राभिटीबाट पानी जान्छ। अब ग्राभिटीबाट पानी जाँदाखेरि पनि हाम्रो बसन्तपुरको ट्याङ्कीमा चाहिँ 20 मिटरको चाहिँ एक्स्ट्रा हेड रहिरहन्छ, अझै चाहिँ हेड बढी छ। त्यो हेड बढी भएको कारणले गर्दाखेरि बिचमा हामीले चाहिँ स्टिलको पाइप पनि राखेका छौँ है। यस्तो यो छ यसको चाहिँ मोटामोटी चाहिँ आयोजनाको चाहिँ फिचर्स है। अब काम गर्नको लागि हामीलाई खासै ठुलो चाहिँ अब्स्ट्रक्सन यहाँ केही पनि आएको छैन। एक दुई ठाउँमा चाहिँ अब आफ्नो निजी जग्गा चाहिँ हाम्रो पम्पिङ स्टेसनको लागि चाहिँ दिनु पर्दाखेरि केही डिमान्डहरू चाहिँ त्यहाँको स्थानीय व्यक्तिहरूले राख्नु भएको छ, त्यो पनि हामी करिब करिब चाहिँ सल्भ गरिसकेका छौँ। आज यत्रो जमात यहाँ चाहिँ यो मैले आफ्नो करिब करिब चाहिँ चान्चुन चाहिँ हामी 7.5 करोडको चाहिँ हामी खर्च चाहिँ गरिसकेका छौँ यो योजना प्लस चाहिँ विद्युतीकरणको लागि भनेर 7.5 करोड चान्चुन चाहिँ खर्च भइसकेको छ।
केशव सर, मेरो एउटा गुनासो केशव सर।
विद्युतको काम करिब करिब सम्पन्न भएको, विद्युतको के कति छ हामीले?
विद्युतको काम चाहिँ उहाँहरूको चाहिँ विद्युतको के छ भने अहिले इन्स्टलमेन्ट फर्स्ट इन्स्टलमेन्ट मात्र पेमेन्ट भएको छ। अब सेकेन्ड इन्स्टलमेन्ट चाहिँ अब बाट चाहिँ फाइनल गर्ने हो। फाइनल गर्ने चाहिँ टाइम चाहिँ फ्रेम चाहिँ नागिसकेको छ उहाँहरूको है। तर के भने यो फिनिसिङ काम चाहिँ नसकेसम्म चाहिँ नदिने भनेर हाम्रो चाहिँ खानेपानी डिभिजन कार्यालय र त्यसपछि विद्युत कार्यालयसँग चाहिँ जोइन्ट सुपरभिजन गरेर लाइनमा चाहिँ चार्ज गरेर बल्ल यसको फाइनल भुक्तानी दिने भने चाहिँ उहाँ।
टोटल लागत भनिदिनु न एकचोटि।
अब यो आयोजनाको चाहिँ टोटल लागत भनेको चाहिँ 40 करोड हो, 39 करोड 96 लाख हो है। अहिले चाहिँ कन्ट्र्याक्ट भएको पार्टको भनेको चाहिँ 25 करोड 19 लाख हो अहिले कन्ट्र्याक्ट भएको, किनकि त्यसमा चाहिँ करिब 8-9% चाहिँ यो जनसहभागिताको काम पनि बाँकी छ भने अब यो वेलको काम फाइनल भइसकेपछि यसको पानी टेस्ट हुन्छ। पानी टेस्ट भइसकेपछि पहिला डिपिआरमा चाहिँ डिजाइन गरेको चाहिँ ट्रिटमेन्ट प्लान पानी प्रशोधन प्रणाली जुन छ नि त्यसलाई भ्याउँछ कि भ्याउँदैन, भ्यायो भने सेम त्यही प्रशोधन प्रणालीको चाहिँ करिब चाहिँ 2 करोड जान्छ जुनको छ त्यो है, त्यो ठेक्कामा जान्छ। होइन भने हामीले यसलाई रिभाइज गरेर चाहिँ हामी ठेक्कामा जान्छौँ। किनकि धेरै ठाउँमा चाहिँ यो ट्रिटमेन्ट प्लान्ट बनाउँदाखेरि सुरुमा चाहिँ वाटर क्वालिटी टेस्ट नगर्ने, ट्रिटमेन्ट प्लान्ट बनाइसकेपछि पानी चढाएर चाहिँ चलाउँदाखेरि चाहिँ नचलेको चाहिँ भएको कारणले गर्दाखेरि मैले आफ्नो प्र्याक्टिस चाहिँ यहाँ प्रयोग गरेर यसलाई पानीको टेस्ट गरिसकेपछि बल्ल प्रशोधन केन्द्र फाइनल गर्छु भनेर बसिरहेको छु। एउटा प्रश्न, ठेक्काको चाहिँ अवधि 18 महिना हो यो योजना सुरु भइसकेपछि त मङ्सिरको 7 गतेसम्म यसको चाहिँ ठेक्का अवधि छ है, मङ्सिर 7सम्म।
मङ्सिर 7सम्म।
तर मङ्सिर 7सम्म
के छ अवस्था? भ्याइने सम्भावना हुने अवस्था छ?
अब के छ भने हामी मङ्सिर 7सम्म चाहिँ 80% जति काम सकिएर पानी चल्न साथ हामी ठेकेदारलाई चाहिँ तपाईँको सब्सटेन्सियली कम्प्लिट भन्दाखेरि सारभूत रूपमा सम्पूर्ण प्रतिवेदन दिन्छौँ र चाहिँ फिनिसिङ काम चाहिँ हामीले चाहिँ 2 वर्ष पिरियड हाम्रो के छ, एक वर्ष मर्मत सम्भारको र एक वर्ष चाहिँ एक वर्ष चाहिँ पहिलो वर्ष चाहिँ अपरेसन मेन्टेनेन्स भनेर चाहिँ सञ्चालनै गर्नुपर्छ, उसले एक वर्ष पानी चलाएर देखाउनुपर्छ भने एक वर्ष चाहिँ डिएलपी भने आफ्टर डिफरेन्ट लाइबिलिटी पिरियड भन्छ चाहिँ एक वर्ष पछि चाहिँ उसले चाहिँ उसको मर्मत सम्भार अवधि रहन्छ एक वर्ष है।
अर्को एक वर्ष।
टोटल चाहिँ 2 प्लस 3.5 वर्षको चाहिँ यो कन्ट्र्याक्ट चाहिँ ठेकेदार चाहिँ यहाँबाट उम्कन पाउँदैन, उसले चलाउनुपर्छ।
दुई।
18 महिनामा चाहिँ पानी चलाउनु पर्नेमा चाहिँ केही समय अलिकति ढिलो भएको छ। अब 18 महिनासम्म कन्ट्र्याक्टले हामीले चाहिँ कन्ट्र्याक्टको चाहिँ प्रावधान अनुसार ठेकेदारलाई केही पनि चलाउन सुरु सक्दैनौँ। 18 महिनापछि काउन्टडाउन सुरु हुन्छ, यहाँ प्रतिनिधि हुनुहुन्छ, काउन्टडाउन सुरु हुन्छ भन्ने मतलब उहाँलाई 18 महिनापछि यो कम्प्लिट भएन भने पेनाल्टी लाउने कि के गर्ने भन्ने विषयमा चाहिँ उहाँको काउन्टडाउन सुरु हुन्छ।
एकदम हो भने के गर्ने भने
त्यसपछि
ठ्याक्कै पानी कहिले खान पाउँछ यो पानी पाल्पाले?
अब ठेकेदारले भनेअनुसार चाहिँ फागुनभरिमा म पानी सञ्चालन गरिसक्छु भनेर चाहिँ भनिराख्नु भएको छ। हाम्रो कन्ट्र्याक्ट अनुसार त उहाँले चाहिँ मङ्सिर 7 गतेभित्र समय गर्नुपर्ने हो, तर यो अलिकता चाहिँ सामानहरू चाहिँ यो प्राप्त गर्ने विषयमा चाहिँ अलिकता चाहिँ ढिलो भएको कारणले गर्दाखेरि अब तपाईँले देख्नुभएको छ कालो यो स्टिल पाइप हो त्यो है, त्यो चाइनाबाट आएको चाहिँ पाइप हो है।
मङ्सिरमै नै पाउनु भयो।
त्यो पाइप ल्याउनु पनि 3.5 महिना लाग्यो यहाँ आइपुग्नु। अझै 6 इन्चीको चाहिँ main connection pipe motor connection गर्ने पाइप चाहिँ अझै आइपुगेको छैन, जम्मा 50 मिटर छ, अझै आइपुगेको छैन, आउँदैछ भनौँ।
अहिले कति पर्सेन्ट काम भयो सर हाम्रो यहाँ?
अहिले हाम्रो करिब करिब 38% जति चाहिँ काम पुरा भइसकेको छ।
अनि यो खास यसलाई सहयोगीदाता को हो अहिले?
नेपाल सरकार टोटल्ली यो नेपाल सरकारको स्रोतबाट चाहिँ बनिया हो, तपाईँ हामीले तिरेको करबाट बन्दैछ यो है, तपाईँ हाम्रो योजना हो यो।
जुन बजेट छ नि त्यो बजेटले भेट्ने नभेट्ने के हुन्छ त्यो बारेमा?
बजेटको समस्या छैन, काम हुन्छ भने नि बजेटले चाहिँ छेक्दैन,
सुरुमै जटिल छ यो योजना भन्नुभयो डिसा।
अहिले यता
किनकि यो जटिल भए पनि जुन हिसाबमा चाहिँ अहिले भुल्के जस्तो चाहिँ खानेपानी योजना चाहिँ यो पनि नेपालको चाहिँ पहिलो एउटा ठुलो चाहिँ पम्पिङ प्रणाली हो। यो हामी पाल्पाली जनताले अब समिति कार्यालय मिलेर चलाएर खाइरहेका छौँ भने त्योभन्दा यो सजिलो प्रविधि
भुल्के भन्दा यो सजिलो।
सजिलो हुने किसिमले हामीले चलाइरहेका छौँ, बनाइरहेका छौँ होइन। हुन त भुल्केलाई पनि हामीले नयाँ जेनेरेसनको पम्प राखेर अझै सही पहिलाभन्दा सजिलो बनाइसकेका छौँ है। अब तपाईँहरूले चाहिँ 2 वर्ष अगाडि देख्नुभएको चाहिँ
सजिलो बनाउने तर टिकाउ छैन भन्छन् नि, के हो त्यो? पम्पहरू तपाईँहरू सजिलो बनाउँदै जाने तर टिकाउ छैन भन्ने कुरा आएको छ नि। जस्तो हामीले यहाँ पम्प कहाँबाट ल्याउँछौँ?
अब यो पम्पहरू त अब इन्टरनेसनल मार्केटबाट ल्याउने हो होइन। इन्टरनेसनल मार्केट भन्ने बित्तिकै अब इन्डियामा पनि धेरै चाहिँ इन्टरनेसनल चाहिँ कोलाबोरेसनबाट चाहिँ बन्ने चाहिँ पम्पहरू छ, त्यही लोकल पम्पहरू पनि छ, धेरै छ है। तर हामी लोकल पम्पहरू चाहिँ ले चाहिँ यसको स्ट्यान्डर्ड मिट गर्दैन, लिँदैन पनि, गर्दैन पनि है। अब हाम्रो मान्यज्यूले चाहिँ भन्नुभयो है, टिकाउ छैन कहाँबाट सुन्नुभयो है।
त्यो अलिकति बढी आएको छ कि कम्प्लेन अहिले मोटरहरूको सबभन्दा बढी कम्प्लेन चाहिँ मोटरको छ है हजुरको।
यो मेरो मेरो मेरो
जसरी जो जापानिज तपाईँको भुल्केको जो जसरी जापानिज चाहिँ पम्प थियो नि त, त्यसको टिकाउ कति रह्यो होला भन्नुहोस् त। अब अहिलेसम्म तपाईँको नयाँ ल्याइएका चाहिँ मोटरहरूको चाहिँ टिकाउ छैन केही छैन भन्ने एकदमै गुनासो चाहिँ आएको छ कि यो विषयमा।
होइन, यो होइन के भने टिकाउ चाहिँ कस्तो छ भनेदेखि नि हुन त अब वेयर एन्ड टियर चाहिँ सबैको चाहिँ बराबर हुन्छ है, त्यही अनुसार हुन्छ। हामीले भुल्केको पम्प चाहिँ अब 35 सालमा चाहिँ पहिलो जडान गऱ्यौँ, त्यसो भनेको यो तानसेन खानेपानी आयोजनाको लागि, कालीगण्डकी तानसेन खानेपानी आयोजनाको लागि चाहिँ पानी लैजान लागेको चाहिँ मुख्य इन्टेक साइट यहाँ चाहिँ सम्पवेल निर्माण भइरहेको छ। यो सम्पवेलको चाहिँ डिस्चार्ज यसबाट हामीले चाहिँ 40 लिटर प्रति सेकेन्ड पानी भन्दाखेरि एक घन्टामा 1,38,000 लिटर पानी चाहिँ तानसेन बजारमा चाहिँ लैजाने यसको योजना हो। यो योजनाको लागि चाहिँ भर्टिकल हाइट 1055 मिटर यसले चाहिँ पार गर्नुपर्छ र यो पार गर्नको लागि करिब चाहिँ 9 किलोमिटरको चाहिँ पाइपलाइन छ भने विद्युत शक्ति चाहिँ 650 किलोवाट लाग्छ। र यो आयोजनाको कुल लागत चाहिँ यो ट्रान्समिसन यो पम्पिङ मेनको मात्र चाहिँ 40 करोड रुपियाँको चाहिँ छ भने अहिले ठेक्का लागेको चाहिँ 25 करोड 19 लाखको मात्र हो। यो सिभिल वर्क्सको मात्र काम हुँदैछ। अरू बाँकी ट्रिटमेन्ट प्लान्ट र उपभोक्ता समिति संस्थाले चाहिँ गर्ने चाहिँ कन्ट्रिब्युसनको पार्ट चाहिँ बाँकी रहन्छ। अहिले सँगसँगै चाहिँ विद्युत लाइनको कामहरू पनि भइरहेछ। आयोजना स्थलसम्म यो अन्तिम यो सम्पवेलको चाहिँ स्थलसम्म चाहिँ करिब 2 करोड 26 लाखको लागतमा चाहिँ 33 केभिएको चाहिँ विद्युत प्रसारण लाइन पनि यहाँ आइपुगिसकेको छ। यो आयोजना यही आर्थिक वर्ष 74 75 76को चाहिँ भन्दाखेरि 2075 साल मङ्सिरको 7 गतेसम्म चाहिँ काम सम्पन्न गर्नुपर्ने यो यसको चाहिँ ठेक्का अवधि चाहिँ छ। करिब करिब अहिले चाहिँ 38देखि 40% काम चाहिँ सम्पन्न भइसकेको छ। केही हामी यो आयोजनाको चाहिँ लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ जुन हिसाबले हामीले चाहिँ इस्टिमेट गरेका थियौँ है, त्यो अनुसार चाहिँ हामी अलिकति पछाडि चाहिँ छौँ। तर हाम्रो कन्ट्र्याक्टरसँग चाहिँ कुरा हुँदाखेरि हामी रिकभर गर्छौँ, तपाईँ आत्तिनु पर्दैन, हामीले तपाईँहरूले दिनु चाहिँ समय अवधिभित्र हामी सक्छौँ भनेर चाहिँ हामीलाई आश्वासन दिइराख्नुपर्छ। हाम्रो कन्ट्र्याक्टरसँग चाहिँ जोइन्ट चाहिँ मिटिङहरू चाहिँ हुने गरिरहेछ, भइरहेछ, सम्पर्कमा छौँ, काम चाहिँ भइरहेछ।